नमस्कार, म Sunkesari Medical College and Teaching हस्पिटलमा कार्यरत इआरको मेडिकल अफिसर हुँ र म यहाँ काम गरेको कार्यकालीन 6 महिना पुगिसकेको छ। डाक्टर इनेस, हिस्ट्री राम्रोसँग ल्याएको छ नि? आमा, एकचोटि यता फर्किनु न ल। पल्स नर्मल छ, भाइटल्स स्टेबल छ। तपाईँहरूलाई थाहा छ हाम्रो देशमा डक्टर्सहरू कतिवटा छ? र छोडिदिउँ, पुरै गर्दाखेरि 30,000 जना डक्टर्सहरू छ होला, जसमा 15,000 जना एक्टिभ वर्किङ डक्टर्सहरू हुनुहुन्छ अहिले। र हाम्रो देशको पपुलेसन तपाईँलाई कति छ थाहा छ? देशको पपुलेसन छ 3 करोड। यतिकै पनि हामीले हेर्ने हो भने 15 जना डक्टरले 30,000 जना मरिजहरूलाई हेर्नुपर्छ यदि सबैजना एकैचोटि बिरामी भयो भने। तथ्याङ्कले हेर्दाखेरि एउटा डक्टरले 2,000 जना बिरामीलाई हेर्नुपर्ने हुन्छ। र हाम्रो इआरमा त्यस्तै छ, 5 जना हामी डक्टर छौँ इआरमा, र इआरमा 30वटा बेड छ। अब एउटा नर्मल दिनमा हाम्रो एउटा सिफ्टमा एकजना डक्टर हुन्छ 30 जना पेसेन्टलाई हेर्नको लागि। र कुनै दिन बिजी हुन्छ त हामीले अफ ड्युटी डक्टरहरूलाई बोलाउँछौँ र अफ ड्युटी डक्टरहरूलाई बोलाएको अफ ड्युटी डक्टरहरूले ओभर टाइम पेमेन्ट पनि पाउँदैन। अब तपाईँ विडम्बना बुझ्न सक्नुहुन्छ यो कुराको। पेसेन्टलाई एक साइडको हेमिप्यारेसिस रहेछ। सिटी हेर्दाखेरि पनि इसिमिक सिभिए देखिन्छ, यत्रो ठुलो इसिमिया देखिरहेछ। एस्पिरिन चलाइदिउँ न 300 mg, अनि क्लोपिडोग्रेल पनि 300 mg दिउँ, अनि एटोर पनि 40 mg दिउँ। ए, पेल्भिक कम्प्रेसन गर्दाखेरि पोजिटिभ थियो, तर पेल्भिसमा त्यस्तो फ्र्याक्चर केही देखिएको छैन। फ्र्याक्चर स्याफ्ट अफ फिमर छ राइट लेगको। अर्थोपेडिक कन्सल्टेसन गराउनु पर्छ यसलाई जसरी पनि इमिडिएटली। 5 जना डक्टरहरू छ, त्यसमा एकजना मात्रै किन एउटा सिफ्टमा भनेर चाहिँ धेरैले सोध्नुभयो होइन, तपाईँले पनि त्यही सोध्नुहुन्छ। तर 5 जना डक्टरहरूमा 3टा सिफ्टमा बाँडिएको हुन्छ, एकजनाको अफ हुन्छ र एउटा सिफ्टमा 2 जनाले काम गर्छन्। त्यस्तै हो। अब तपाईँ आफै भन्नु, तपाईँको घरमा डक्टर छ? तपाईँको घरमा छैन होला सायद। के तपाईँको घरमा कसैलाई डक्टर पढाइरहेको छ? कोही इन्टर्न छ? कोही मेडिकल फिल्ड सम्बन्धी जोडिएको मान्छे छ? छैन होला पक्कै पनि। त्यही भएर आज मलाई यो क्वेसनहरू तपाईँले उठाउँदै हुनुहुन्छ। हामी पनि मान्छे हो, हामी कुनै भगवान् होइन, न त हामी कुनै रोबोट नै हो। भोक लाग्छ, तिर्खा लाग्छ, टोइलेट जान मन लाग्छ।
ओए, जाने होइन ड्युटी? कति सुतेको?
शिशिर दाई, लास्ट बिजी भयो यार, आइदिनु पर्यो क्या। एउटा सिफ्ट छोडेर अरू सिफ्टमा काम गरायो, खटाइयो भने हामी पनि थाक्छौँ। जहाँ थाकिन्छ गल्ती हुन्छ, गल्ती भएपछि त पिट्ने हजुरहरूले हामीलाई नै हो। गल्ती कसको देखिन्छ? हाम्रो देखिन्छ, जे गरे पनि।
केस हो?
त्यही त दाइ, हेर्नु न यस्तो धेरै केस छ। अघि ह्यान्डओभर पनि 18वटा पेसेन्टको पाएको।
हिजो भर्खर नाइट ड्युटी गरेको यार, नाइट अफमा भएको मान्छेलाई नि बोलायो तिमीले।
अब के गर्ने दाइ, 18वटा पेसेन्टको ह्यान्डओभर पाएको थाहा छ तपाईँलाई? अझ एउटा पेसेन्ट आउँदैछ पोइजनिङको।
ए, पोइजनिङ आउँदैछ?
अँ, त्यही भनिरहेछ, रामपुरबाट पोइजनिङको केस आउँदैछ अरे। अब सिरियस छ भन्छ, अब खै थाहा छैन। यहाँ एउटा इन्टर्न मात्रै छ, अघिबाट 12 घन्टा ड्युटी भइसक्यो।
मेरो पनि हिजो नाइट ड्युटी त्यस्तै भयो कि आजकल नाइट ड्युटी हात्तीकै भइरहेको छ।
म्यान पावर नभएर लास्टै झ्याउ भएको छ क्या हामीलाई।
डक्टर, पेसेन्ट आउनुभएको छ।
बहिनी, बहिनी, बहिनी के खाएको?
दिदी, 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 दिदी।
बहिनी।
भाइटल्स BP 90/60 हो, सेचुरेसन 98% छ, अनि रेस्पिरेसन चाहिँ 28 छ बिट्स पर मिनट।
दिदी के भयो हजुरलाई? दिदी दिदी के भयो हजुरलाई?
बहिनी को तिमी? उसको को
डाक्टर साहब हेर्नु न, मेरो दिदी हो कि के भयो हेरिदिनु न।
तिम्रो दिदी के भएर आएको?
घर रिसाएर आएर थियो, अनि घरभित्र छिरेर खै के खाएर निस्के, के खाएर निस्के, बाहिर निस्केपछि भमिट गरेको गरे भयो।
प्रियङ्का, एक्जामिनेसन गर त तिमी।
हेरिदिनु न के भयो।
अनि मुखबाट फिज पनि काटिरहेछ।
अँ, मुखबाट फिज पनि आइरहेको थियो।
अनि के खाएको?
खै एउटा यो बिख भेटाएको थिएँ मैले, भित्रै खाएको होला।
ए कति बेला खायो?
2 घन्टा जति भयो।
कति जति खाएको छ?
आधा आधा छ कि यो आधा सबै खाएको होला।
बहिनी,
हेर्दै
प्रियङ्का, हिस्ट्री के हो?
25-year female presented with chief complaint of ingestion of permethrin 20 ml, vomiting multiple episode. On examination GCS 10/15, pupil bilateral constricted, chest bilateral creps.
अब के गर्छ? प्रोभिजनल डायग्नोसिस के हो तिम्रो?
OP poisoning.
अब के गर्ने?
Lavage गर्ने दाइ, ग्यास्ट्रिक लभाज।
बहिनी, ओ बहिनी, बहिनी, आँखा खोल न बहिनी, बहिनी। सिस्टर, एक्टिभेटेड चारकोल र एनजी प्रिपेयर गरिदिनु त। प्रियङ्का, एनजी हालिदेऊ है।
बहिनी तिमी बाहिर जाऊ त, अब केटा मान्छेलाई पठाऊ।
दिदी हेरिदिनु न दाइ। दाइ होइन, म यहीँ बस्छु कि यहीँ बस्छु, हेर्छु दिदीलाई।
होइन तिमी जाऊ, तिमी यहाँ बसेपछि बिरामीलाई अझ गाह्रो हुन्छ। जाऊ त बाहिर, केटा मान्छेलाई पठाऊ।
एट्रोपिन च्यालेन्ज टेस्ट गर्ने होइन?
कन्फर्म भइसक्यो त अर्ग्यानोफस्फेट पोइजनिङ भनेर। सिस्टर, एट्रोपिन लोड गरिदिनु त, 3 ampule 1.8 mg। Doctor Shishir, bed number 2मा critical patient छ, प्लिज गएर हेरिदिनु है।
ल ल ल ल, म गइहालेँ गइहालेँ।
ल ल ल, ढिलो पनि गरिहालेँ।
बहिनी, बहिनी।
म विमल बहादुरलाई गएर हेरेर आउँछु है।
हुन्छ दाइ।
ल ल ल, दिदी खानु।
हामीले आफ्नो पेसेन्टलाई बचाउन नपाउँदा हामीलाई सबसे धेरै दुःख लाग्छ। अब हामीले सबै पेसेन्टलाई बचाउन पनि त सकिँदैन। न यहाँ इक्विपमेन्ट्सहरू ठिक छ, न पुरा इक्विपमेन्ट्सहरू नै छ, न कुनै फेसिलिटिजहरू हुन्छ कति धेरै अस्पतालहरूमा। अब हामीले जुन पेसेन्टलाई ट्रिट गर्न सक्दैनौँ त्यो पेसेन्टलाई हामीले रिफर गरिदिन्छौँ र रिफर हुने क्रममा भन्नाले जाँदा जाँदै यदि पेसेन्टलाई केही भइहाल्यो भने पनि अब त्यो सुन्दाखेरि नै हामीलाई एकदम दुःख लाग्छ क्या। जब हामीले हेरेको पेसेन्टलाई कुनै केही हुन्छ नि त हामीलाई एकदमै दुःख लाग्छ, निन्द्रा पनि लागिरहेको हुँदैन, चिन्ता लागिरहेको हुन्छ कि सायद मैले त्यसको लागि केही गर्न सक्थेँ कि। ओ विमल बहादुर दाई, विमल बहादुर दाई, के खानुभएको तपाईँले?
हजुर खाएको होइन, थोरै रक्सी खाएको थोरै।
खै आँखा खोल्नुहोस् त।
के अरे के लाइट बालेर के अरे गर?
खै नचल त, ल खै हात सिधा गर्नुहोस् त।
हेलो, कहाँ हात सिधा हुनु? डाक्टर सुजन, यो पेसेन्ट अलिक क्रिटिकल छ, आइसियु सिफ्ट गर्नुपर्छ जस्तो छ है। सिफ्ट गर्नुपर्छ जस्तो छ।
खै स्टेप
ओ डाक्टर, ल हेर्नु पर्दैन यहाँ?
के हो यार, मेरो मान्छेलाई त हेर्दै हेर्दैन त।
के भयो हौ दाइ?
के हामी पेसेन्टलाई चाहिँ हेर्नु पर्दैन?
दाइ हेरिरहेको छ त तपाईँको पेसेन्ट।
चिनोस् बाबा, म यहाँको लोकल डक्टर।
दाइ त्यो दिन पनि इआर बिजी थियो, 30वटा इआरको बेडमा 18वटा बेड प्याक थियो र मैले नाइट अफ भएको मेरो साथीलाई बोलाएँ। नाइट ड्युटी गर्नु भनेको अहिलेको यो पब्जी खेले जस्तो गेम त होइन नि, हेक्टिक हुन्छ। रातभरि मान्छे कुन अवस्थामा हुन्छ कसैलाई थाहा हुँदैन र तैपनि मैले मेरो साथीलाई बोलाउन पुगेँ। तपाईँ भन्नुहुन्छ अब तपाईँको बिरामीसँग पैसा नभएको भएर मैले नजाँचेको, उहाँ गरिब हुनुहुन्थ्यो त्यही भएर उहाँको मैले जाँच नगरेको भनेर जुन भन्नुहुन्छ, तब त्यसको लागि तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु क्या। तपाईँले दुनियाँमा कहीँ पनि सुन्नुभएको छ, देख्नुभएको छ कि समाजले जुन दलनमा छुट्याएको हुन्छ त्यो बिरामीलाई डक्टरले नजाँचेको? कहिले सुन्नुभएको छ अछुत दलित भनेर छुट्याएको डक्टरलाई? हरेक बिरामीको जाँच हामीले गर्छौँ।
यसमा घृणा भन्ने केही हुँदैन। यो हाम्रो कर्तव्य हो। हामी पहिलेदेखि गरिआएको छौँ, हामी आज गर्छौँ र हामी भविष्यमा पनि गर्नेछौँ। तपाईँले समाजमा यो तुल्याएर केही फरक पर्नेवाला छैन कि हामीले योलाई हेर्छौँ त्यसलाई हेर्दैनौँ। र पैसाको कुरा नै गर्नुहुन्छ भने तपाईँलाई थाहा छ मेरो स्यालेरी कति छ? मेरो स्यालेरी छ 45,000 रुपियाँ। मेरो स्यालेरी 45,000 रुपियाँ छ, जसमा मैले 2300 रुपियाँ सरकारलाई ट्याक्स तिर्छु र मसँग बाँकी कति हुन्छ? 42,700 रुपिस। यसमा आधा पैसा मैले मेरो घरमा दिन्छु। मेरो बुवाले जुन लोन लिनुभएको छ मलाई पढाउनको लागि 51 लाख तिरेर जुन मलाई पढाउनु भयो, क्रिमिनल बनाउनु त पढाउनु भएको होइन होला नि। हाम्रो यो देशमा एउटा कुकुर जसले हाम्रो हर क्षण घरलाई सुरक्षा गर्छ त्यसलाई त लात हानेर फालिदिन्छ, त हामी डक्टरलाई के गर्नुहुन्थ्यो तपाईँहरूले? तपाईँको क्वेसनहरूले नि मलाई हाँसो लागिरहेछ। इआरमा के हुन्छ तपाईँलाई थाहा छ? इआरमा होइन, उहाँको तपाईँले के भन्नुभयो, विमल बहादुरलाई किन पहिला जाँच गराइएन? विमल बहादुरलाई किन पहिला जाँच गरिएन भन्दाखेरि उहाँको अवस्था गम्भीर थिएन, उहाँको अवस्था एकदम सामान्य थियो अरू बिरामीको तुलनामा। हामीले इआरमा के गर्छौँ, जुन बिरामी बढी सिकिस्त हुन्छ त्यो बिरामीलाई पहिला हेर्ने गरेको छौँ। यसलाई ट्रायज भन्छ। कमन सेन्सको कुरा हो। तपाईँ दुईटा बाल्टीमा पानी भरिराख्नुपर्छ, दुईटा छुट्टा छुट्टै धारोबाट। भरिन लागेको बाल्टीको पानी पहिला बन्द गर्नुहुन्छ कि आधा भरिएको बाल्टीको पानी पहिला बन्द गर्नुहुन्छ? अभियसली भरिन लागेको बाल्टीको पानी पहिला बन्द गर्नुहुन्छ। त्यस्तै इआरमा जतिसुकै भिड होस्, जतिसुकै पहिला आओस्, जे गरोस्, सबैभन्दा धेरै सिकिस्त मान्छेको पहिला उपचार हुन्छ, त्यसपछि त्योभन्दा कम सिकिस्तको। यसलाई ट्रायज भन्छौँ। सामान्यभन्दा सिकिस्त बिरामीको पहिला उपचार गर्नु नै मेरो गल्ती हो भने म यो गल्ती बार बार गर्छु। म यहाँ ठोकेर भन्छु सबैको अगाडि, म यो गल्ती बार बार गर्छु, सधैँ गर्छु।
बिस्तारै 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 है, बिस्तारै। समुद्र, त्यहाँ दाइदिदीलाई बोला न, सिटी लैजानु पर्यो।
3 वर्षदेखि फ्यामिलीसँग दसैँ तिहार सँगै मनाएको छैन। 3-3 दिनको लिभ त पाउँछ, तर या त दसैँको लागि या त तिहारको लागि। हरेकचोटि जब म घर जान्छु नि, मेरो सानो बहिनी ठुलो भइसकेको हुन्छ। मेरो सानो बहिनी मसँग बोल्दा पनि बोल्दैन राम्रोसँग खासै। मेरो पर्सनल लाइफ त बर्बाद छँदैछ, अब यो अवस्थाले मेरो प्रोफेसनल लाइफ पनि त्यस्तै हुँदैछ। र अब कसैले सपोर्ट पनि त गर्दैन, न कुनै नेताहरूले सपोर्ट गर्छ, न गभर्मेन्टले नै सपोर्ट गर्छ एउटा डक्टरलाई, न कलेजको एडमिनिस्ट्रेसन पनि डक्टरको सपोर्टमा नै हुन्छ।
डाक्टर सृजन, हाम्रो डाक्टर सुजनको सिटी आयो नि, हेर्नु न।
सिटी स्क्यान त नर्मल छ यार।
अब त अति भइसक्यो। आज मलाई योभन्दा केही दिन अगाडि मुस्ताङमा रहेको मेरो साथीलाई, त्योभन्दा केही दिन अगाडि काठमाडौँमा रहेको एउटा अर्को मेडिकल कलेजमा, सधैँ सधैँ यसरी हामीले सेवा प्रदान पनि गर्नु र कुटाइ पनि खानु, यो त राम्रो कुरा होइन नि। अब चाहिँ अति भइसक्यो। जबसम्म सरकारले हाम्रो जेल विदाउट बेल मान्दैन, सुन्दैन र केही गर्दैन, तबसम्म हाम्रो अनसन बन्द हुँदैन। तपाईँलाई थाहा छ यो सेतो एप्रोन जुन हरेक हेल्थ प्रोफेसनलले लगाउँछ, यो त्यसको आत्माले ओढेको खादा हो के। हामीले जाँचेको कुनै पनि बिरामीको रगतले यो सेतो एप्रोन रातो हुन सक्दैन। तर जुन दिन यो सेतो एप्रोन अरू कुनै कारणवश रातो हुन पुग्छ, त्यो दिन यो देश, यो दुनियाँ र यो समाजको लागि कालो दिन हो।